देशको सबभन्दा चोर खतरा भनेको वकिल, वैधानिक चोर।
वैधानिक चोर, लाइसेन्स नपाएका चोरहरू।
नभई नहुने, सुन्नु, नभई नहुने अति आवश्यक, नभई नहुने अति आवश्यक कालो कोट, सेतो कोट, पेटीकोट, यो कोटले खाएको पैसा जीवनमा फिर्ता आउँदैन। भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याउनुहोस्, होइन? सार्वजनिक लुटेका जग्गाहरू राष्ट्रियकरण गर्नुहोस्, होइन? तपाईँको ललिता निवासको काण्डको फाइल खोल्नुहोस्, होइन? बलात्कारका घटनामा परेका फाइलहरू खोल्नुहोस्।
सर, स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
सर, पछिल्लो समय राजनीतिमा निकै उथलपुथल पनि भइरहेको छ हैन। यतिखेर चाहिँ कान्तिपुर मिडियाका मालिक कैलाश सिरोहीलाई चाहिँ पक्राउ गरेदेखि काङ्ग्रेसमा निकै रुवाबासी चलिरहेको छ र केही पत्रकारहरूको पनि जुन रवि लामिछानेले नाम राखिदिनु भएका 12 भाइ मध्ये जेठो दाई पक्राउ परेपछि अरू 11 भाइको रुवाबासी चलेको छ। के होला यो?
यो तपाईँको अहिलेको बीपी काङ्ग्रेस होइन, यो शेरबहादुर देउपा काङ्ग्रेस, पहिलाको बीपी काङ्ग्रेस होइन।
हजुर हजुर
अहिले अघोषित सभापति भनेको कैलाश सिरोहिया नै थियो पहिलेदेखि, आजदेखि भने पहिलेदेखि नै अघोषित सभापति शेरबहादुर देउपा घोषित सभापति।
हजुर, पहिलेदेखि। हजुर,
अब भारतको ढुटो पिठो खाएको नेपालमा सुँगुरहरू छन्, ती सुँगुरहरू सुन्नु, ती सुँगुरहरू यी भारतको ढुटो खाने सुँगुर, पाल्तु सुँगुरहरू छन् यहाँ।
सुँगुरहरू, ती सुँगुरहरू कहाँ काङ्ग्रेसभित्र छन्? हजुर,
ती सुँगुरहरू हजारौँ हजारमा छन्, हजारौँ हजारमा छन्।
हजारौँ हजारमा छन्।
अब कैलाश सिरोहियालाई नागरिकता दिने मान्छेलाई चाहिँ पक्राउ गर्ने कि नगर्ने भन्ने कुरा पनि गौन्छ है। कैलाश सिरोहियालाई नागरिकता दिने मान्छे को,
को
तिनलाई पनि पक्राउ गर्नु पर्यो, कैलाश सिरोहियालाई नि गर्नु पर्यो, कानुनी कारबाहीमा लानु पर्यो, ताकि तपाईँको नागरिकता कतिवटा, एउटा, अनि मेरो एउटा, अनि उसको दुईवटा कसरी,
गर्नु पर्यो? एउटा कसरी? दुईटा होइन, तिनवटा, अझ तिनवटा आइसक्यो।
तिनवटा कसरी, अनि फरक फरक नम्बर कसरी, होइन?
कसरी?
यो भन्दा
बाउको नै अङ्गीकृत नागरिकता छ, अनि अरू दाजुभाइहरूको पनि अङ्गीकृत नागरिकता छ, अनि कैलाश सिरोहीको चाहिँ वंशज नागरिकता कसरी भयो?
बस कैलाश सिरोहिया भन्ने मान्छे नेपालमा उसको पुर्खा र बसोबास गरेको चाहिँ ऊ जेठो दाजुको नि वंशजको नागरिकता छैन, बहिनीको पनि छैन, कान्छो भाइको नि छैन भनी कैलाश सिरोहियाको मात्रै किन वंशजको नागरिकता भयो, अरूको जन्मसिद्धको नागरिकता उसको वंशजको नाता किन भयो भनी सुन्नु
हजुर, छैन छैन छैन। यदि वंशजको हुनुपर्ने उसका बाउ बाजेहरू यहीँ जन्मिनु पर्थ्यो।
हो, अर्को कुरा बुझ्नु न, किन भयो भन्दा तत्कालीन अवस्थाको गृहमन्त्री रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति हो, बुझ्नुभयो?
राष्ट्रपति हुनुहुन्छ।
यसरी गहिराइमा गएर, भाष्यमा गएर, होइन, बुझ्ने तरिकाले बुझ्नुभयो।
त्यसो भए त
अब मैले के भने, कैलाश सिरोहियाले नागरिकता लिएको बखतमा गृहमन्त्री को थियो?
डाक्टर रामचन्द्र पौडेल,
रामचन्द्र पौडेल थिए, बुझ्नुभयो?
रामचन्द्र पौडेल
अब अर्को कुरा बुझ्नुहोस्, अहिलेको राष्ट्रपति हो रामचन्द्र पौडेललाई कारवाही गर्नु पर्यो हजुर,
हजुर, अहिलेको राष्ट्रपति। हजुर, त्यसो त लहरो जाँदा परो सबै चाकिने गृहमन्त्री।
गृहमन्त्री ऊ थिए, होइन? अब तपाईँको यो प्रेस मिडियामाथि हनन भयो भनेर भन्दै गर्दा पत्रकारमाथि होइन, प्रेसमाथि हनन भयो, प्रेस जगतमा हनन भयो भन्ने कुरा आयो नि।
पत्रकार त रोइ कराइ गरेर
कुरा छ नागरिकताको भन्छ प्रेसको, कान्तिपुर ननिस्केको होइन नि, आज पनि निस्किया छ, हिजो पनि निस्किया छ।
हो, प्रेस निस्किएकै छ, निस्किएकै
बिचरा, यो बिचरा भन्नुपर्छ, माया दयाको भावनाले प्रहरीले टेकुमा यो मिडियाकर्मीहरूको क्यामेरा फुटाउँदा प्रेस काउन्सिलको हनन भएन, काङ्ग्रेस बोलेन है।
बोलेन। अनि केही दिन अगाडि जुन 400वटा काण्डहरूलाई चाहिँ डिसमिस बनाउनको लागि 22 करोडको डिल गर्यो भन्ने समाचार आयो, ती पत्रकारलाई चाहिँ जुन अदालत सुमाउने पुगे त्यतिखेर चाहिँ प्रेसमाथि हमला भएन।
सुन्नु न, प्रेस काउन्सिलमाथि हमला भएन भने अर्को कुरा के बुझ्नुहोस् भने नि तपाईँले, एउटा विदेशी दलाल कान्तिपुर पत्रिका नै भारतको हो भनेर बुझ्नुहोस्।
हजुर, कान्तिपुर पत्रिका मालिक।
भारतले लगानी गरेको कान्तिपुर पत्रिका मात्रै होइन, अन्नपूर्ण पत्रिका पनि हो।
हजुर, अरू 11 भाइ
बुझ्नुभयो? बुझ्नुभयो? जस्तै लगायत धेरै मिडियालाई चाहिँ तपाईँको भारतले लगानी गरेको हुन्छ।
जुन कैलाश सिरुवा जेल जुन हिरासतमा परेदेखि भोलिपल्टैबाट एकता एकबद्धता जनाएर जुन एउटै हेडलाइन लेखेका थिए ती पत्रिका त सबै देखियो नि कैलाश 11 भाइ भनेर।
यी गद्दारहरू सुन्नु सुन्नु सर, हो यिनीहरू नै हुन् भारतले पालेका सुँगुरहरू भने, उनीहरूको ढुटो खाएको छ यिनीहरूले।
हजुर,
बुझ्नुभयो? बुझ्नुभयो नि, प्रश्न बुझ्नुभयो नि? यसले मात्रै नभएर मदन कृष्णले सम्म खाएको रहेछ यहाँ त, हरिवंशले सुद्धा खाएको रहेछ यहाँ त, होइन?
मदन कृष्णले देखियो त हिजोका दिनहरूमा त जुन
अनि त्यस्तो महान कलाकार मानेको मैले है, म चाहिँ जनवादी कलाकार, उनीहरू जस्तो काइते कलाकार होइन।
कैलाश सिरुवाको पक्षमा बोले होइन,
म चाहिँ यस्तो गीत गाएर जेल पर्ने मान्छे। घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको भन्दा जेल पर्ने हामी होइन?
जेल पर्ने। हजुर,
यहाँ त पैसा त मदन कृष्ण र हरिवंशले नि खाएको रहेछन्,
खायो नि
एनजिओ आइएनजिओ खोलेर देखियो नि।
देखियो त हिजोका दिनमा कैलाश सिरुवालाई चाहिँ सपोर्ट गर्दै आएर केही उनको चाहिँ सामाजिक सञ्जाल गाडीको वर्षा लागिरहेको छ।
अब म सुन्नुहोस् है, 2052 साल, 53 साल, 55 सालसम्म मदन कृष्ण र हरिवंशको अवस्था कुन थियो? यही गगन थापाको अवस्था कुन थियो? बुझ्नुभयो? यी यस्तो र हिजै अस्ट्रेलिया गइसके। हेर्नुहोस्, अब बुढेसकालमा 94, 95, 93, 84, 85 वर्षको उमेरमा अब मदन कृष्ण र हरिवंश जस्तो त्यस्तो महान कलाकार है, आज हामीले दुःखका साथ पीडाका साथ भन्नु पर्यो। अब हेर्नुहोस् त, मर्ने बेलामा कुन अवस्थाले चाहिँ जनताले हेरे। अब भारतीयको पैसा खाएको रहेछ नि त यिनीहरूले।
भन्न थालिसक्यो भारतीय त
मैले भने नि, गगन थापा त भारतको पैसा खाने मान्छे, गगन थापा मात्रै होइन, गगन थापा जस्ता
गगन थापालाई त एउटा आरोप पनि लागिरहेको छ देशको गोप्य सूचनाहरू बेच्ने भनेर।
यस्तो सर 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 सुन्नु न, नेपालमा प्रजातन्त्र आएको कहिले?
गृहमन्त्रीज्यूले नै संसदको रोस्टरमा चाहिँ भनिसक्नु भएको छ।
कहिले? 2046 सालको आन्दोलनले प्रजातन्त्र आयो।
हजुर, आयो
प्रजा भने के?
जनता।
जनता। लोक भनेको के? जनता। लोकतन्त्र भनेको लोक भनेको नि जनता, प्रजा भनेको नि जनता, होइन?
हजुर,
अब अर्को कुरा बुझ्नुहोस् है त, नेपालमा जनता छैन, रैती छ भनेर मैले भने। हर आन्दोलनहरू भारतबाट सुरुवात हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो? माओवादीको आन्दोलन पनि भारतबाटै सुरु भएको हो, बुझ्नु, भारतबाटै है।
भारतबाट सुरु भएको।
तपाईँको एउटा कृषि कलेजबाट सुरु भएको थियो है, 35 जना मान्छेबाट है।
हजुर
अब यो चन्द्रशेखर आएपछि यो च्याक्सीबारी भन्ने ठाउँ छ ठमेलमा, गणेश मान सिंहको घरबाट चन्द्रशेखर आएपछि तपाईँको यहाँ प्रजातन्त्र आएको हो।
हजुर,
त्यसो भएर तपाईँको नेपालका जति पनि भाइटल पोस्टमा बस्ने सेना, प्रहरी, यी प्रशासनहरूको सबैको नागरिकता पनि दुईटा छ, सबैको स्वास्नी पनि दुई तिनवटासम्म होइन, 11वटासम्म स्वास्नी छ न्यायाधीशको है।
सबैको दुईटा।
अब
हिजो मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, संसद सचिवालयको सचिवको नम्बर चाहिँ नागरिकता चाहिँ दुईवटा छ अरे।
सुन्नु न, सुन्नुहोस्, मैले भने त व्यक्ति नतोक्नु न, व्यक्ति तपाईँ हामी जतिको मान्छेले तोक्न मिल्दैन। भाइटल पोस्टमा बस्ने देश लुटेर गद्दारहरूको पासपोर्ट पनि दुईवटा छ, नागरिकता पनि दुई तिनवटा छ, उता अमेरिकाको पनि छ, नेपालको पनि छ।
हजुर, दुईटा।
नेपाल लुट्ने लुट्ने लुट्ने, छोराछोरी उहाँ अमेरिकामा राख्ने, यहाँको पैसा उहाँ पठाउने। अहिले नेपालका नेताहरूको पैसा अस्ट्रेलिया जान्छ, बुझ्नुभयो?
अस्ट्रेलिया, अमेरिका ठुलो देशमा
अस्ट्रेलिया अमेरिका जान्छ। तपाईँ हामी नेपालीलाई चाहिँ है एउटालाई 81,000 रुपियाँ ऋण छ, तपाईँ हामी रैती छौँ।
छ।
काङ्ग्रेस र माओवादीको त्यत्रो द्वन्द्व भयो, मान्छे काटाकाट भए, 17,000 मार्यो भन्ने चाहिँ तपाईँको आरोप पनि छ, मरेको पनि हो, मारेको पनि हो है।
पत्रकारको आरोप लाग्यो
अब एउटा कुरा के हो भने नि, नेपालमा रैती छ भन्नुको अर्थ के थाहा छ?
के
काङ्ग्रेसले माओवादीलाई भोट हाल भन्छ, माओवादीले काङ्ग्रेसलाई भोट हाल भन्छ। यस्तो देश प्रजातान्त्रिक देश हुँदैन, यो लोकतन्त्र पनि होइन, प्रजातान्त्रिक देश पनि होइन।
के हो त?
यो चाहिँ रैती भएको देश हो, रैतीले मात्रै त्यसो गर्छ त यहाँ हाल भनेपछि त्यहाँ हाल्छ, बुझ्नुभयो?
देखियो हिजोका दिनहरूमा त्यही त देखियो नि।
रैती हो, जनता होइन। सुन्नु न त, यो सेरेको काङ्ग्रेस हो के?
हजुर,
अनि यो काङ्ग्रेसको प्रत्यक्ष सभापति शेरबहादुर देउपा, अप्रत्यक्ष सभापति कैलाश हिरोसिया हो के?
कैलाश सिरोहिया।
हो, सिरोहिया हो, अप्रत्यक्ष सभापति ऊ हो। अनि अरू अरू
त्यही भएर चाहिँ अहिले काङ्ग्रेस चाहिँ रोइ कराई गरेको हो त कैलाश सिरोहिया उता हिरासतमा पस्दाखेरि
त्यहाँ थाहा छ, यो भारतको मात्रै दबाब भएन, अमेरिकाको समेत दबाब भयो हो छुटाउनलाई।
कैलाश सिरोहियालाई छुटाउन
अब कैलाश सिरोहिया बिरामी भइसक्यो है, ऊ अस्पतालमा भर्ना भइसक्यो, अब 2-4-5 दिनमा छुट्छ त्यो है।
भइसक्यो, अहिले त हस्पिटलमा छन्, भइसक्यो, छुट्छ।
बेसी गरे त्यो सरकारी वकिलले नै यताउति मिलाउँछ,
होइन, नागरिकता कृत्यमा त उनी प्रमाणित भयो भने त उनी त जेल जान्छन् भन्ने कुरा आइरहेछ नि।
त्यतातिर जाँदैन हजुर।
जाँदैन
डाक्टरले बिरामी बनाइदिइसक्यो, तारिकमा छुट्छ, बाहिर बसेर अनुसन्धान गर्नु भनेर छुटाइदिन्छ। यो गरेन भने म नेपालको पानी खान्न, तपाईँ लेखेर राख्नुहोस् है।
नेपालको पानी हजुर,
अब यसमा उसलाई भारततिर यो एमएससी छ नि, भारतको एमएससीले करोड करोडमा पैसा दिन्छ, करोड करोडमा। त्यो पैसा लिनलाई को गयो?
को को जान्छन्?
यहाँको टेप्रे वकिल छ नि, टेप्रे वकिल समु थापा गइसक्यो है, हिजै गइसक्यो होइन, यी
गइसक्यो, गइसक्यो। 4-5 जना वकिलहरू गएर बहस गर्ने कुरा भन्ने हल्ला आइसक्यो, बयान पनि लगिसक्यो।
गरिसके। अनि अब यो देशको सबभन्दा चोर खतरा भनेको वकिल, वैधानिक चोर।
वैधानिक चोर, लाइसेन्स नपाएका चोरहरू
नभई नहुने, सुन्नु, नभई नहुने अति आवश्यक, नभई नहुने अति आवश्यक कालो कोट, सेतो कोट, पेटीकोट, यो कोटले खाएको पैसा जीवनमा फिर्ता आउँदैन।
फिर्ता कालो कोट, सेतो कोट, पेटीकोट।
सबै महिलालाई भनेको होइन है हजुर, फेरि पेटीकोट यिनीहरूले खाएको पैसा जीवनमा फिर्ता आउँदैन है। यिनीहरू वैधानिक लुटेरा हुन्।
त्यसो भए कैलाश सिरोहीलाई कारबाही हुँदैन, 2-4 दिनको लागि देखाउनको लागि मात्रै त्यहाँ राखिएको
जस्तै त्यो एउटा योजना अनुसार भएको हो है, त्यो जनतालाई देखाउनलाई होइन। त्यो कैलाश सिरोहिया भन्ने मान्छे भारतीय मूलको मान्छे हो। यो देश नेपाल देशमा उसले व्यापार मात्रै गर्न पाउनु पर्ने, जसरी अरूले गरेको जस्तो ऊ त राष्ट्रपति नै हुन पाउने भयो।
पर्ने हो। देखियो
काङ्ग्रेसको योजना के हो थाहा छ? अप्रत्यक्ष रूपमा उसलाई सभापति बनाइराख्ने, भोलि राष्ट्रपति बनाइदिने, देश चाहिँ तपाईँको भारतले जिम्मा लाउने, यो योजना काङ्ग्रेसको।
मलाई दिने
यसरी बुझ्नुहोस् है। अब
केही अभिव्यक्तिहरू त आइसकेका छन्, दुर्गा प्रसाद लगायत केही अभियन्ताहरू, केही व्यक्तिहरूले चाहिँ यदि नेपाललाई चलाउन सकिन्न भने भारतको जिम्मा लगाइदिउँ भनेर।
तपाईँलाई अब अर्कै कुरा भन्नु पर्यो, दुर्गा प्रसाई भनेको हाइपोथेटिकल कुरा गर्ने मान्छे हो होइन, त्यो उतातिर नजानुहोस्। हामी जस्तो राजनीति गर्ने मान्छे हुनु पर्यो हजुर। 2033 सालदेखि राजनीति गर्ने मान्छे हुनु पर्यो। म 2033 सालदेखि राजनीति गर्ने मान्छे हो कि हजुर? त्यो फाइल फाइल
अनि नेपाल चलाउन नसकेपछि अनि भारतको जिम्मा लगाइदिन त यस्ता अराजक अभिव्यक्ति दिन पाइन्छ?
सुन्नु सुन्नुहोस्। ए सर, हामी छैनौँ यहाँ, हामी छैनौँ। म छु, हाम्रो कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष हो म, विप्लव छन्, वैद्य छन् होइन, नान बिजुक्चे छन्।
खै तपाईँ पनि एउटा त्यो जुन पार्टीको पसल खोलेर बसेको जस्तै देखियो, बाहिर आउनु भएन बाहिर।
पार्टी भनेको पसल हो। यो कहाँ आएको त? यो कहाँ आएको? यो चाहिँ बाहिर होइन, यो कहाँ आएको? त्यो मेरो फाइल ल्याउँदैन नानी। तपाईँलाई त्यो हाम्रो मेरो फाइल के त्यो उसको क्या कृषिको क्या के बुझ्नु पर्यो भनिन्छ सर?
हजुर,
हो, तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो। असल हुनु र सफल हुनु फरक फरक हो।
फरक फरक।
तपाईँहरू सफलको पछि लाग्नुभयो, असलको पछि लाग्नु न तपाईँहरू।
हजुर,
असल भनेको कस्तो हुन्छ थाहा छ?
कस्तो हुन्छ?
ल यहाँ हेर्नुहोस् परमा। असल भनेको असल मर्छ एकैचोटि, असलको मृत्यु हुन्छ एकचोटि, सफलको मृत्यु हुन्छ मिनेट मिनेटमा, मिनेट मिनेटमा मर्छ।
पटक पटक बार बार
जस्तो सफलहरू के, सफलहरू मिनेट मिनेट मर्छन्, असल मान्छे एकैचोटि मर्छ। बुझ्नुभयो?
के छ त्यहाँ?
तपाईँ यहाँ के छ हेर्नुहोस्, यहाँ के छ,
त्यहाँ त पत्रिका तपाईँको डाक्टर हिरालाल फ्यामिली केयर अस्पतालमा अनुसन्धान संयोजकको रूपमा नियुक्ति।
यहाँदेखि पढ्नु पऱ्यो नि हजुर। कुन मन्त्रीले मलाई सम्मान गरेको छैन?
कसले गरेको छ? तपाईँ भनिदिनुहोस् न, तपाईँ आफै।
तपाईँ आफै भन्नु न, यहाँ पत्रिका यहाँ छ।
सुदन किराँतीले।
प्रेस काउन्सिलको अध्यक्ष बालकृष्ण बस्नेत, त्यस्तै अन्त्यमा यी एमालेका तर्फबाट भएका अहिलेका सभामुख के नाम अहिलेको सभामुखको?
देवराज घिमिरे
देवराज घिमिरे। सबैभन्दा अर्को ठाउँमा बस्ने होइन उहाँ।
हो,
उहाँले बोलाएर सम्मान गरेको हजुर मलाई निःशुल्क उपचार गरेको 40 वर्ष, 21,000 मान्छेलाई रोजगार गरेको प्रमाण हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ कुन कुन देखाउँ, कुन जिल्लाको खोज्नुहुन्छ तपाईँ?
40 वर्षसम्म
कुन जिल्लाको भन्नुहोस् ल, कुन जिल्लाको देखाउँ म, कुन जिल्लाको छ है? जुन जिल्लाको भन्नु त्यो जिल्लाको छ यहाँ, बुझ्नुभयो? हो, असल मान्छे यस्तो हुन्छ।
77वटा जिल्लामा चाहिँ तपाईँले हजुर पूर्वी नवलपरासीको देखाउनु त।
77वटा जिल्लामा छैन हजुर है।
ए
त्यो झुट कुरा बोल्नु हुँदैन। त्यहाँबाट सिफारिस पनि आएन, सिफारिस नआए त सकेन नि, गणतन्त्र भएपछि त सकेन होइन।
हजुर
यसो हुँदा असल मान्छेले आफ्नो सम्पत्ति बेचेर होइन गरिबको झुप्रोलाई धनी बनाउने मान्छे म यो त पनि 21,000 भन्दा माथि मैले कहिले पनि मिडियामा बोलिनँ।
हजुर
किन बोलिनँ भने मलाई त बोल्नु नै छैन, मलाई त देखाउनु नै छैन।
हजुर
अब यहाँ 5 किलो चामल दिएर होइन अनि गरिबको अस्मिता किन्ने लाखौँ लाखमा मान्छे भए। मैले गएको निर्वाचन त्यो कोरोनाको कालमा 7 लाख रुपियाँको चामल तेल बाँडेर मैले एकजनाको फोटो पनि खिच्न दिइनँ, किनकि उसको अस्मिता किन्छ यसरी नखिच्छ भनेर मेरो बच्चाले खिच्न लादेको हुँदैन भनेर मैले दिइनँ, बुझ्नुभयो? गरिबमाथि खेलबाड गर्ने यो भारतीय दलालहरू नै हो। जस्तै कैलाश रवि लामिछाने यसमा हुनु के सर,
के हो त यो रवि लामिछानेले जुन होइन कैलाश सिरोहीलाई पक्राउ गर्नुभयो, आदेश दिनुभयो जुन भन्ने कुराहरू आइरहेछ, के हो त यो?
त्यसमा डाटा ल्याउँदा नानी, डाटा ल्याउनु मोबाइल। हजुर के भन्नुभयो?
रवि लामिछाने जुन गृह मन्त्रालयमा आएदेखि जुन कान्तिपुरले त रवि लामिछाने सधैँ खुट्टा तानिरहेको हो नि त, रवि लामिछानेको विपक्षमा समाचार लेखेको लेखै गरेको, त्यसको प्रतिशोध पनि भएको भन्ने कुरा आइरहेछ नि त।
डाटा ल्याउ। पहिला कैलाश सिरोहिया भन्ने मान्छे को हो भनेर चिन्नु न तपाईँ।
कैलाश सिरोही त
मैले जनआन्दोलन गरिरहँदा यो थापाथलीको कान्तिपुरको छेउछाउमा 4वटा ताना गलैँचा बन्ने झारे मान्छे हो।
गलैँचा बेच्ने,
हो, गलैँचाको ताना त्यो पनि हातमा बन्ने तान राखेर। अनि वृद्ध ल ल मलाई नसोध्नुहोस्, मेरो कुरा तपाईँलाई विश्वास लाग्दैन, भरत जङ्गमलाई सोध्नुहोस् ल।
ए गलैँचा बेचेर भरतजङ
हो, भरत जङ्गम उहाँलाई सोध्नुहोस्, बुझ्नुभयो? हाम्रा कुराहरू तपाईँ रेकर्ड गरेर राख्नुहोस्, एकदम यथार्थ परक छन् हजुर है।
राम्रो रेकर्ड छ हाम्रो,
त्यस्तो मान्छे। अनि कैलाश सिरोहिया पत्रकार हो, पत्रकार हो।
पत्रकार होइन तर त उहाँ त उद्यमी हो, सञ्चार उद्यमी, व्यापारी, व्यवसायी हो, तर अहिले चाहिँ उहाँलाई पत्रकार मानिरहेछ।
अनि कसरी ऊ त उद्योगी हो, अनि कसरी प्रेस काउन्सिलमाथि हनन भयो त?
त्यही त कसरी भयो? अहिले त 11 भाइ त लागिरहेछ,
कुरा त नागरिकताको हो सर, रवितिर नजानुहोस्, रविले होइन के सर,
नाम त जोडिरहेछ नि त।
यो त कानुनी राज्य भएको देश हो नि, तपाईँले माने पनि नमाने पनि।
कानुन राज्य भएको धनुषा जिल्ला अदालतले पक्राउ दिएको
धनुषा जिल्ला अदालतबाट तेरो नागरिकता छानबिन गर्नुपर्ने भयो, नम्बर पनि दुईटा भयो, तेरो दिएको नागरिकता चाहिँ अर्कोको नाममा पनि रहेछ होइन। यो नागरिकताको नम्बर दुईटा हुँदैन होइन। अनि तैँले कहाँ कहाँ के के कारोबार गरिस्, कतिलाई झुक्क्याइस्, कतिलाई ठगिस्, राज्यलाई शुद्ध प्रभावमा पारिस्, तैँले नागरिकता लिस्, अब तँलाई हामी छानबिन गर्नु पर्यो, तेरो नाममा उजुर पर्यो।
पर्यो,
त्यसो हुँदा पुलिसको साथमा लागेर आउनु भनेर धनुषा जिल्ला अदालतबाट पत्र काट्यो।
पत्र काट्यो जिल्ला अदालतले हो।
रविले हो त? रवि हो त?
अहिले त नाम रविको गरेर के हो यो?
बास। अब सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्। अनि एउटा भारतीय मूलको नागरिक नेपालमा वंशजको नागरिकता लिन्छ भने त्यो त राष्ट्रपति बन्न पाउँछ नि।
पाउँछ, वंशजको नागरिकता पाए त पाए,
अनि एउटा भारतको मान्छेहरू नेपालमा राष्ट्रपति हुन तपाईँ दिनुहुन्छ हजुर?
त्यो त दिइँदैन, त्यसो त दिँदै दिइँदैन,
नेपालको प्रधानमन्त्री गयो भने मोदी लिन आउँछ, एउटा राज्य मन्त्री लिन आउँछ।
आउँछ आउँदैन,
नेपालको प्रधानमन्त्री भारत गयो भने को लिन जान्छ थाहा छ स्वागत गर्न? एउटा राज्य मन्त्री जान्छ, तर मोदी त आउँदैन नि।
जान्छु हिजो पनि आउँदैन,
यसो हुँदा भारतले नेपाललाई कहिल्यै धनी हुन दिँदैन, किनकि उसको डम्पिङ साइट हो यहाँ।
दिँदैन।
कुहिएको केरा बेच्ने ठाउँ हो, कुहिएको चामल बेच्ने ठाउँ हो, कुहिएको आलु बेच्ने ठाउँ हो, बुझ्नुभयो? तपाईँ हामी चेतनशील नागरिक हुनु पर्यो हजुर, रैती हुनु भएन। हजुरहरू जस्तो मिडियाकर्मीको ठुलो हात रहन्छ है। अब तपाईँ हामीले चाहिँ यही रविकै कुरामा आउन, जे जे गरेको छ नि रविले त्यो सब ऊमाथि हजार हजार तरबार छन्, केही कमी कमजोरी पनि छन् होइन?
छन्
ऊ त एउटा देशको युवा हो, केही गर्छु भनेर हुटुटी बोकेर आएकै हो है।
यो आउनु भएको रवि लामिछानेलाई दुई दुई पटक चाहिँ चितवन जनताले जिताएर संसदमा छिराउनु भएकै हो।
त्यो म भने
अहिले पनि काङ्ग्रेसलाई चाहिँ अवरोध गरेको रहेछ, संसद चल्न दिएकै छैन।
संसद नेपाली काङ्ग्रेसको बाउको सम्पत्ति होइन। संसद भनेको नेपाली जनताको, मेरो हजुरको वा आम नेपाली जनताको कानुन बनाउने ठाउँ हो, होइन?
ठाउँ हो, तर त्यहाँ त रत्तेली खेल्ने ठाउँ बनायो नि
अब त्यो काङ्ग्रेसले खेल्ने नै रत्तेली हो। पहिला पनि काङ्ग्रेस त्यो ल्याउनु नान मलाई मोबाइल पनि त्यो उसले गरेर त त्यो यहाँले मलाई डाटा ल्याऊ यहाँले। काङ्ग्रेस भनेको कस्तो पार्टी हो भनिन्छ, कसैको तरुनी छोरी देख्नै नहुने, काँधमा बोकेर लगिहाल्ने।
काङ्ग्रेसले, तरुण छोरी देख्दैन उनी।
मेरो कुरा बुझ्नु न हौ, लगेर बलात्कार गर्ने, पेट बोकाइदिने, ओखलढुङ्गामा पेट बोकाइदियो, दोलखामा ल्याएर छोडिदियो। त्यस्तो तपाईँ मेरो कुरा बुझ्नु न पहिला।
यति ठुलो आरोप नलाउनुहोस् है। हजुर
हामीसँग प्रमाण छ नि हजुर, म जतिको मान्छेले बिना प्रमाण बोल्न मिल्छ? के ठान्नुहुन्छ तपाईँले? हामीसँग प्रमाण छ नि। ओखलढुङ्गामा पेट बोकायो, अनि दोलखामा ल्याएर छोडिदियो, अनि एउटा लाटोले जिम्मा ला तैँले पाल्नुपर्छ भन्नु, उसलाई बिहे गर्नु ला
छोडिदियो। यतिसम्म अराजक गर्थ्यो काङ्ग्रेसले।
हो। हो, अर्को कुरा बुझ्नुहोस्, गाउँका गोठ गोठमा बिचरा दही भन्न पाएन, मोही भन्न पाएन, खसी भन्न पाएन, सब लुटेर खाने। अनि खाएपछि तत्कालीन अवस्थाका जनताले के भन्यो भने झगडा पर्ने ओल्लो घर पल्लो घर, तेरो घरमा काङ्ग्रेस पसिहालोस् भनेर सराप दिए। त्यो अहिले पनि छँदैछ, हो, अहिले पनि जीवित छ त्यो है।
त्यो सरापै त्यति बेला सराप छ।
अहिले ती मान्छेहरूका धेरैको मृत्यु भइसक्यो, म त जीवित छु नि है। काङ्ग्रेस भनेको त्यस्तो पार्टी हो, अनि फुर्ती गर्ने। काङ्ग्रेस पार्टी भनेको तस्करको पार्टी, तस्करको पार्टी, गुन्डाको पार्टी, भ्रष्टाचारको कुरै छोड्नु न, तस्कर भन्दा भ्रष्टाचारभन्दा धेरै ऊ कुरा हो के।
तस्करको पार्टी, भ्रष्टाचारको अगडा।
तस्करको पार्टी, गुन्डाको पार्टीले गर्ने यही हो। अब तस्कर चाहिँ कसरी भयो भनेर सोधे, खै
कसरी भयो तस्कर?
तस्कर कसरी भयो भन्ने नि हजुर। देशको गृहमन्त्री कुन पार्टीको? कुन पार्टीको?
अहिले
अहिलेको कुरा छोड्नु, भुटानी शरणार्थी बेच्ने को? नेपाली काङ्ग्रेसको हो।
काङ्ग्रेस बालकृष्ण खान
बालकृष्ण खान नेपाली काङ्ग्रेसको हो नि। अनि देशको गृहमन्त्री नेपाली काङ्ग्रेस पार्टीको मान्छे पैसा आर्जु भाउजूले लिने, अनि भट्टाभट अमेरिकामा भुटानी शरणार्थी बनाएर पठाउने।
अहिले त आजु भाउजूलाई पक्र्ने हल्ला पनि चलिरहेछ नि। रवि लामिछानेज्यूले पक्र्ने एउटा त्यो चलखेल हुँदैछ भन्ने हल्ला आइसकेको छ।
सुन्नु सुन्नु होइन, सुन्नु सुन्नु सुन्नु, रवि लामिछाने होइन नि हजुर, रवि लामिछानेले पौडिने होइन नि,
होइन, आदेश त दिनु पऱ्यो नि, फाइलहरू त खोल्नु पऱ्यो नि।
आदेश रवि लामिछानेले दिने होइन,
कसले दिन्छ त?
रवि लामिछाने व्यक्ति हो, त्यहाँ कानुन छ, कानुनले दिने हो।
व्यक्ति हो।
रवि लामिछानेले दोष नलाउनुहोस्, कानुन बमोजिम रवि लामिछाने चल्ने हो। भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ।
फाइलहरू खोल्नको लागि त उहाँकै भूमिका अघि बढ्छ नि त।
सर
गृह मन्त्रालयमा रहँदै गर्दा त
तपाईँ रवि रवि नभन्नुहोस् न, रविलाई जनताले साथ दिनु पर्यो, आवाज बुलन्द गर्नु पर्यो कि कारवाही गर भनेर।
अहिले त गरिरहेको छ नि त नि।
र
रविलाई त चौतर्फी सपोर्ट छ, तर काङ्ग्रेसले मात्रै यो विरोध गर्ने त
हो बस, तपाईँ हामीले पनि रविलाई भ्रष्टाचारलाई कारवाही गर भनेर आवाज बुलन्द गर्नुपर्छ। किनकि बरु 1 घन्टा बसोस्, 1 मिनट बसोस्, रविले कारवाही गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, ताकि उसको जुन एउटा शान बढाउनलाई पनि उसले रविले कारवाही गर्नुपर्छ।
गर्नै पर्छ।
भ्रष्टाचारलाई कारवाही गर्नलाई प्रचण्डले उसलाई साथ दिन्छ, त्यसमा दुई मात्रै छैन कि हजुर।
तर रविलाई पनि त सहकारी काण्डको घोटालामा नाम मुछ्या छ नि।
सहकारीको काण्डमा म आउँदैछु कि तपाईँ अब एकछिन चाहिँ समय लाग्ने भयो तपाईँहरूलाई है। समय त मलाई पनि त्यति छैन, नभए पनि म तपाईँलाई एउटा कुरा भनिहालौँ भनेर कि हजुरको तपाईँको देखाउने कुरा अर्को छ यहाँ।
के छ देखाउनुहोस्
तपाईँको कुरा चाहिँ के हो भने नि, यो सहकारीको कुरा ल्याउनु भयो के। अहिले मैले भने नि भारतको ढुटो खाने यहाँ सुँगुरहरू छन् कि हजुर, हजारौँ हजारमा। मावली भारत, ससुराली भारत, अंश भारत, वंश भारत, सेनाका उपल्लो तहको मान्छेको पनि है, प्रहरीको उपल्लो तहको मान्छेको पनि, राजनीति गर्नेको उपल्लो तहको मान्छेको पनि है, सबको यिनीहरूको अंश वंश सबै भारत।
भारत भारत
अब श्रृङ्खला खतिवडा भन्ने एउटा के हिरोनी कि के अरे, एउटा मिस नेपाल कि के अरे होइन, त्यसको ससुरो यो सिरोहिया भन्ने ल हेर्नुहोस् अब है।
मिस सूर्यको बुहारी
अब खतिवडा के ऊ त ठेट नेपाली होला नि होइन,
श्रृङ्खला खतिवडा
उसको ससुरो यो
कैलाश
कैलाश सिरोहिया। अनि कहाँ रहेछ त नाता?
इन्डिया भारत रहेछ।
भारतमा रहन्छ त हो। यसो हुँदा यी भारतीय ढुटो खाएको सुँगुरहरू हुन्। तपाईँ हामीले म जेल पर्न अहिले तयार छु, अहिले तयार छु। म 18 चोटि जेल परेको मान्छेको पञ्चायती कालमा म अहिले तयार छु।
हजुर,
मेरो कुरा एकदम क्लियर छ। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। नेपालमा यो हुनु हुँदैन।
हुनु हुँदैन।
तपाईँ हामी नेपालीको शान मान पहिचान यो हुनुपर्छ।
पहिचान।
अब तपाईँले अर्को एउटा कुरा के भने नेपाली काङ्ग्रेसको कुरा तपाईँले गरिहाल्नुभयो है। नेपाली काङ्ग्रेसको के छ भने तपाईँको नेपाली काङ्ग्रेस पार्टी भनेको
हजुर, के हो?
लुटेराको पार्टी हो। जनताले त्यहीँ भोट हाल्छ, एक गिलास रक्सीमा भोट हाल्छ, एक पाउ मासुमा भोट हाल्छ।
हजुर,
अनि अलि यो तपाईँको रैती हुन्जेल हुने यही नै हो है। अब तपाईँले के बुझ्नु पर्यो भने महाकाली सम्झौता कसले गर्यो? नेपाली काङ्ग्रेसले गर्यो है।
काङ्ग्रेसले
अब भोलि पर्सिदेखि जुलुस निकाल्दैछ होइन।
निकाल्दैछ रविको विरुद्धमा।
सुन्नुहोस् है, अब काङ्ग्रेस ठिक हो कि होइन भने तपाईँहरू पत्रकार मित्र, मेरो नम्र निवेदन तपाईँ आफै पत्ता लगाउनु न है। तपाईँको महाकाली सम्झौता गर्ने काङ्ग्रेस होइन, हो कि होइन?
काङ्ग्रेस
त्यस्तै गण्डक सम्झौता गर्ने काङ्ग्रेस होइन, त्यस्तै तपाईँको एमसिसी पास गर्ने पनि काङ्ग्रेस होइन है।
काङ्ग्रेस काङ्ग्रेस हो होइन, अरू अन्य दलहरूको पनि सहमत देखियो।
त्यस्तै सुन्नुहोस्, एन्जल घोटाला गर्ने को?
काङ्ग्रेस त अगाडि देखियो। काङ्ग्रेस
काङ्ग्रेस होइन। अनि व्हाइट बडी घोटाला गर्ने को? काङ्ग्रेस होइन होइन। व्हाइट बडी घोटाला गर्ने पनि काङ्ग्रेस। टलिबस कसले खाएको? काङ्ग्रेसले होइन, टलिबस होइन। त्यस्तै भिरकुटी कागज कारखाना, त्यस्तै विराटनगर जुट मिल, त्यस्तै जनकपुर चुरोट कारखाना, त्यस्तै वीरगञ्जको चिनी मिल, त्यस्तै सर्लाहीको चिनी मिल, त्यस्तै लुम्बिनी चिनी मिल, त्यस्तै तपाईँको बसु लिगा चिनी मिल, त्यस्तै वीरगञ्जको कृषि औजार, त्यस्तै गोर्खाकाली टायर कारखाना, त्यस्तै गरी बुटोल धागो कारखाना, त्यस्तै गरी हेटौँडा कपडा कारखाना, त्यस्तै गरी चोबारको हिमाल सिमेन्ट, त्यस्तै गरी हरिसिद्धि इँटा कारखाना, त्यस्तै गरी बाँसबारी छाला जुत्ता कारखानाको त जग्गै खायो होइन।
काङ्ग्रेस खायो।
त्यस्तै गरी विराटनगर छाला जुत्ता कारखाना होइन, विराटनगर छाला कारखाना, त्यस्तै गरी गैँडाकोटको व्हाइट लाइफ क्याम्प, यिनीहरू खोइ यो सबै काङ्ग्रेसले बेचेको होइन।
अहिले भित्र भइसक्यो, छाला जुत्ता
यसरी बेचेर खाने अनि संसद अवरुद्ध गर्ने अनि सडकमा जुलुस निकाल्ने, यसको हिसाब किताब रवि लामिछानेलाई बुझाउनुपर्छ काङ्ग्रेसले। यसको हिसाब किताब, किनकि रवि लामिछाने गृहमन्त्री हुन्, एक एक फाइल खोलेर रवि लामिछानेले कारवाही गर्नुपर्छ, मेरो अनुरोध पनि हो र हो यसको हिसाब किताब चाहियो।
कारवाही गर्नै पर्छ। कान्तिपुरलाई त पक्राउ गर्न सक्ने त्यति आँट भएको रवि लामिछानेले काङ्ग्रेसलाई त पक्राउ गर्नु के कति नै ठुलो कुरा भयो र?
अब कान्तिपुर भने ए सर तपाईँ कान्तिपुर पत्रिका हो र भनेको, कान्तिपुर पत्रिकै होइन, कान्तिपुर पत्रिकै होइन।
हजुर,
कान्तिपुरको पेपरको पर्छ 40 रुपियाँ, त्यो छाप्न कति लाग्ला, डेलिभरी गर्न कति लाग्ला, घर भाडा कति लाग्ला, पत्रिका बेच्छ 10 रुपियाँमा।
लाग्ला
यो के हो? कैलाश सिरुवा घाटाको व्यापार गर्न आएको यहाँ, त्यो ब्ल्याकमेलिङ गर्ने मान्छे हो, हो बुझ्नुभयो?
होइन, ब्ल्याकमेलिङ
अब तपाईँलाई प्रमाण देखाउँ, यहाँ सुन्नुहोस्। कुरा के हो भने नि, अब कान्तिपुर, अन्नपूर्ण पत्रिका यी पत्रिका होइनन्, यिनीहरू त नेपालको सूचना भारततिर सम्प्रेषण गर्ने, अमेरिकातिर सम्प्रेषण गर्ने, शुक्रबार शुक्रबार लन्चहरूमा जाने अनि होचकी रक्सी खाने, नेपाली जनता पनि भएको छैन, डाक्टर भन्छ रोगी छ भन्छ, अब मुटु रोग लागिसक्यो उसलाई है।
कस्तो आत्तिएला लागिसक्यो, सिरियललाई त लागिसक्यो, भर्ना पाइसक्यो।
अब तपाईँ के बुझ्नुहोस् भने यसलाई केही पनि हुँदैन, यसलाई केही हुँदैन।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यमा छौँ सर होइन, के भन्नुहुन्छ हेरिरहनुभएका दर्शकहरूलाई?
हजुर हजुर, जति पनि नेपालका फाइलहरू छन् नि, भ्रष्टाचारका फाइलहरू, इमिडिएटली समिति बनाएर खोल्नुहोस्।
हजुर,
समिति पनि चाहिँदैन हौ। अहिले त रवि लामिछाने छ, पावर छ नि, त्यो पावरलाई मिसयुज नगरिकन बरु एक दिन बस्नुहोस्, 2 दिन बस्नुहोस्, 15 दिन बस्नुहोस्, भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याउनुहोस् होइन, सार्वजनिक लुटेका जग्गाहरू राष्ट्रियकरण गर्नुहोस् होइन, तपाईँको ललिता निवासको काण्डको फाइल खोल्नुहोस् होइन, बलात्कारका घटनामा परेका फाइलहरू खोल्नुहोस् होइन, बाँसबारी छाला जुत्ताको कारखाना खोले जस्तै अरू फाइल पनि खोलेर चाहिँ राज्यको दायराभित्र ल्याएर जनतालाई सार्वजनिक गर्नुहोस् र जति पनि तस्करहरूलाई एउटा साङ्लोमा बाँधेर जनतालाई सार्वजनिक गर्नुहोस्।
छ पावर सबै छ उहाँ।
मेरो यही नै उहाँलाई शुभकामना सहित केही सोध्नु छ हजुर?
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर, मलाई अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै हस् नमस्कार।